ए खोलैमा झै लाग्यो
आइ
आकाशैमा
अब फुरफुर हिँड्दो रहेछ।
एउटै झै लाग्यो
फर्स्ट डट, मेरो डट चलाइ चाहिँ फर्स्ट टाइम हो। सो
ए बाजेको बजाङले
आफा टच भएछ।
छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो रानी पहाडी
हेलो हेलो गाइज, सबैलाई good morning.
लाग्यो नि।
It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। आज चाहिँ फेरि न्यू डे न्यू राइडसँगै हामी चाहिँ अब राइडको लागि तयार हुँदैछ। मेरो बाइक चाहिँ यहाँ छ। अब म चाहिँ यहाँबाट टक्क निस्केर जानुपर्ने हुन्छ। मसँग चाहिँ आज मेरो आफ्नै भाइ जाँदैछ राइडमा है। भाइको बाइक चाहिँ यहाँ छ, तर के गर्ने यतिखेर हाम्रो आयो कबाडी भनेर देखेर त। सो भाइ चाहिँ यहाँ डट बाइक लिएर आएको छ है। अहिले दिदीभाइ छाटेर चलाउनु पर्छ भनेको, तर हिलोले यहाँसम्म फ्याल्दो रहेछ, मेरो ड्रेस बिगार्न सक्छ। हाम्रो राइड चाहिँ आज सबैको मनमा बस्न सफल भएको हाम्रो इलामको प्यास मेट्ने मिनी इलाम जाँदैछौँ है। सो मैले नि सुनेको त्यहाँ जो जो इलाम जानु सक्नु भएको छैन त्यसलाई त्यहाँको इलामको झल्को मेट्छ अरे भन्ने सुनेको थियो। म पनि अहिलेसम्म इलाम गएको छैन, त्यही भएर प्यास मेट्नुको लागि हाम्रो प्यारो सिन्धुपाल्चोक जिल्ला मिनी इलाम जाँदैछौँ। अरू के कस्तो हजुरहरूलाई मलाई थाहा भएको त्यही हो। पहिला चाहिँ त्यहाँ एकदम रमाइलो थियो अरे होइन। मैले सबैजनाको भिडियोहरू नि हेरेर आउँछु, हाम्रो ग्रुपको दाइहरू जानुभएको नि भिडियो हेरेको थिएँ, एकदम रमाइलो रहेछ। पहिला पनि झनै रमाइलो थियो अरे, लकडाउन पछि हल्का केही भएर चाहिँ त्यहाँ बन्द भएको रहेछ, फेरि ओपन भएर चाहिँ अब हामी जानुपर्ने हुन्छ है। सबैजनालाई आज म तपाईँहरूको इलामको झल्को मेट्नेवालामा छु। बाटोमा अरू तपाईँहरूलाई देखाउने नै छु। Okay, let's see.
ए खोलैमा ए बगे झै लाग्यो ए बाजेको बजाङले।
So guys, जसरी मैले अघि भनिहालेँ हजुरहरूलाई म कहाँ जान लागेको भनेर है, मेरो चाहिँ त्यहाँको लागि राइड पनि सुरु भइसक्यो। मसँग चाहिँ मेरो भाइ छ है। भाइको चाहिँ आवाजै ठुलो बाइकको सुन्न सक्नुहुन्छ बिन्दास पारामा होइन, त्यहाँ देख्न सक्नुहुन्छ कसरी हिँडिरहेछ है। सो हाम्रो चाहिँ दिदीभाइको राइड टक्क परेर हुनेछ आज। कहिलेकाहीँ आफ्नै फ्यामिलीसँग पनि हिँड्न पर्ने हुन्छ राइड है। को इलाम जानु भएको छैन, हाम्रो मिनी इलाम आएर चाहिँ इलामको झल्को मेट्न सक्नुहुन्छ होइन। सधैँको डेस्टिनेसन टाढा अफरोड हुनपर्छ भन्ने छैन, कहिलेकाहीँ सुन्दर वातावरण सुन्दर ठाउँ हेर्नलाई नजिकको डेस्टिनेसन पनि जानुपर्ने हुन्छ, जो आज मेरो डेस्टिनेसन छ है। सो गाइज, हामी चाहिँ अहिले ठ्याक्कै यो ब्रह्मखेल आइपुग्यो है। ब्रह्मखेल के भन्छ यसलाई, त्यहाँ आइपुग्यो। मेरो भाइ चाहिँ मेरो पछि पछि छ। यो बाटो त तपाईँहरूले प्रायः देखिरहनु भएको बाटो है मेरो गाउँ जाँदाखेरि, तर आज माथि गएपछि चाहिँ अलिकति भए पनि बाटो चेन्ज हुनेवाला छ। यहाँबाट यता गयो भने चाहिँ इन्द्रेणी पुग्छ लेफ्टपट्टि, अनि हामी चाहिँ सिधा साँखुपट्टि लागिरहेको छौँ। बाटो चाहिँ यति चाहिँ मजाको छ है, जे होस् हेरेर अलिकति भए पनि कुदाउन मिल्ने ठाउँ छ। मेरो भाइको रकेट पारा हेर्न सक्नुहुन्छ है। आज दिदीभाइ पुरा आगे हो, चमक चलो टाइपले हिँडिरहेछ त है।
ए बसन्त ऋतु ए छाए झै लाग्यो ए शीतल।
फाइनली गाइज, हामी चाहिँ साँखु आइपुग्यो है। यो पुरानो बस पार्क, यहाँ चाहिँ चेकिङ हुन्छ बेला बेलामा। हामी चाहिँ त्यहाँ आइपुग्यो।
यसलाई चाहिँ साँखुको पुरानो बस पार्क भन्छ, नयाँ बस पार्क चाहिँ माथि छ। म आज तपाईँहरूलाई देखाउने छु। सधैँ म भित्रको बाटो जान्थेँ यहाँबाट घर जाँदा भने आज तलको बाटो गएर चाहिँ तपाईँहरूलाई यहाँको पुरानो नयाँ बस पार्क पनि देखाइदिन्छु। यताबाट राइट चाहिँ नगरकोट जान्छ है, यहाँबाट पनि जान्छ अनि अलिकति तलबाट पनि जान्छ। जे होस् हाम्रो गाउँबाट घुम्ने जाने ठाउँ चाहिँ धेरै छ क्या है, रमाइलो कुरा त्यही हो। को को आउनु भएको छैन, छोटो मिठो टाइम मिलाएर आउन सक्नुहुन्छ है, धेरै टाढा पनि छैन। जे होस् रिफ्रेस पनि हुने, घुमेको मजा पनि, अनि अर्को कुरा भनेको एकदमै रमाइलो ठाउँ है। यताबाट राइट गयो भने पनि यता के हो जान्छ नगरकोट, अनि सिन्धुपाल्चोक पनि जान्छ। यताबाट गइदिने हो आज चाहिँ सर्लक्क पारेर। ल ल, यहाँ अन्त अलिकति माथिलाई चाहिँ नयाँ बस पार्क भन्छ, अहिले साँखुको नयाँ बस पार्क है। आम्मामा, यो हेर्न सक्नुहुन्छ नयाँ बस पार्क, साँखुको अहिलेको नयाँ बनेको बस पार्क। के हो माटै माटो, आज के को माटो झिक्यो हो यस्तो। हाम्रो चाहिँ बाघी कहाँ राखेर यो चाहिँ फेदी भन्छ है, फेदीमा खाजा खानको लागि बसिसक्यौँ। अब टक्क खाजा साजा खाएर फेरि माथितिर निरन्तर दिनुपर्ने हुन्छ है। फाइनली साथीहरू हाम्रो चाहिँ खाजा पनि आइसक्यो है, टक्क नेवारी खाजा। ह्यान्डसम हिरो मेरो भाइ, तर सिङ्गल छ है केटीहरू, बाइक पनि रकेट चलाउँछ। यो चाहिँ चिकन, यो हाम्रो खाजा सेट। यहाँ चाहिँ म छु। अब कम कम खानुपर्ने हुन्छ, अनि त्यहाँबाट फेरि राइडलाई कन्टिन्यू दिनुपर्ने हुन्छ है। यहाँसम्मको यात्रा कस्तो भइरहेछ?
बाबा
ल खाजा खान्छु ल, यिनीहरूले खाइसक्यो, म चाहिँ ढिला भइरहेको छु।
मैले भेट्दा भेट नभेट्ने भने कुल्ली हिँड्छ त, तुफान हिँड्छ। अनि आफू गियर बढाउँछु, गियर 6 गियरमा पुगिसक्यो, उसको 3 गियरमा डुन्डु हेरिरहेको छ फेरि है। लङमा त कुद्दै नकुद्ने क्या।
मेरो 250सँग उसको बाइकको कम्पेयर गर्दैछ क्या। ल हुइली सुइली चाहिँ हान्छ मेरो भाइले, तर उसको बाइकको पिकअप पुगेन भन्दैछ यहाँ। किन पछाडि फर्केर हेरेको? देख्यौ मेरो भाइलाई, देख्यौ? गाइस आज त के हो, मेरो भाइले फुल्ली कन्टेन्ट दिइरहेछ त मलाई त। ल ल ल ल, ओइ म चाहिँ पछाडि बसेर ओइको ओइ हो क्या हो म। ओइ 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 हान्छ केटाले चाहिँ हो, हान्न चाहिँ। हामी चाहिँ यो फेदीको उकालो गाई है, मैले चाहिँ भन्न बिर्सेछ। पुरा भाइको हुइली हेर्ने क्रममा ठाउँको नाम भन्न बिर्सेछ। हामी चाहिँ यो जङ्गलबाट सट्ट हिँड्दैछौँ है, सटर पारेर, एकदम रमाइलो छ। साथीहरू मेरो नि यस्तो बाइक ड्रिम बाइक हो नि। सो हेर्न सक्नुभयो होला तपाईँहरूले, देखिरहनु भएको छ हामी कति रमाइलो गरेर हिँडिरहेछौँ है। हाम्रो आज अङ्कित मोटो भ्लग चाहिँ आउनु पाउनु भएन आफ्नो विशेष कामले गर्दा। विशेष काम भन्दा नि असार साउन हो है। गाउँमा अब आज उहाँको रोपाइ छ अरे, अनि त्यही कारण अब के गर्नु, हामी किसानी भएपछि घरको कामहरू नि हेर्नै पर्छ है। सो त्यसको लागि चाहिँ अङ्कित मोटो भ्लगले चाहिँ यो सबै पलहरू छुटाउनु भयो। I miss you. अनि हाम्रो फुच्ची राइडर उसले पनि छुट्यो है यति रमाइलो पलहरू। सो हामी चाहिँ यहाँ आइपुग्यौँ, हामीलाई रमाइलो भइरहेको छ। ठोक्दैन ल, म आउँछु, म पछि पछि आउँछु। म आए ठोक्छ जस्तो लाग्छ अरे बिचरा। मेरो भाइले आज देखाउँदैछ फुल्ली टाइपमा, घरि कान्द्राङ घरि गुन्डुङ टाङ टाङ ठुङडुङ गरेर है। आयो है आयो है। मेरो बाइकमा अलिकति छैन। हामी चाहिँ यहाँ एक्सट्रिम किनेर पनि अब लागिसक्यौँ है। हाम्रो यता राइटबाट चाहिँ मेरो गाउँ सिन्धुपाल्चोक जान्छ भने जान्छ, यताबाट पनि जान्छ, तर यो बाटो तपाईँहरूले सधैँ देखिरहनु भएको, आज न्यू बाटो लाँदैछ तपाईँहरूलाई है। मेरो भिडियोमा तपाईँहरू यस्तो मजाले घुम्न सक्नुहुन्छ। हँ नहानौ। यहाँ चाहिँ हाम्रो गाडी फसेको रहेछ है, अलिकति हेर्न सक्नुहुन्छ। I I I so यहाँ चाहिँ गाडी फसेको रहेछ। आम्मा आम्मा बाउ झर, ए कहाँबाट हाल्ने? लड्यो भने
लड्दैन भने म समात्दिन्छु। ल बडो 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 एकछिन एकछिन। ल हिँड अलिक।
आथा पाक, यहाँ मलाई इन्जिनले खुट्टा पनि पोल्यो।
छोडो छोडो। ल छोडो ओर्लो त।
आथा यस्तो हँ टच भएछ।
टच भएको भयो, छोड्दै छोड्दै।
सो गाइज यहाँ यस्तो भाँसियो है, मेरो बाइक चाहिँ चिप्लो छ नि त टायर, अनि पुरै चिप्ल्यो। डर त फुत्ता हाल्यो, त्यहीँबाट हालेको टायर चिप्ल्यो। अनि आइजान त्यो राखेर यहाँ मान्छेलाई पोलिदियो। मैले भनेन चिप्लिन्छ भने, छुयो यार, इन्जिन सहितै छुयो अहिले त झन्।
अझै अलिकति।
पक्का म यता पछाडि पेलिदिन्छु ल। यस्तो चिप्लो छ हेर्नु न, मेरो टायरै बसेन क्या। ओ चिप्ल्यो, ल हिँड हिँड।
यो स्ट्यान्ड चाहिँ ल
हेर्न सघाउला भन्दा भिडियो बनाउँछ
तिम्रो यो स्ट्यान्डै भएन क्या।
किन सेन्सरले काम गर्यो?
भएन।
ल
लैजाऊ आथा। यहाँ हेर्नु न यस्तो आएको, यहीँ चिप्लिदियो क्या।
चलाइराख, स्ट्यान्ड चलाएको त्यही छैन क्या।
खै त म गरिदिन्छु सेन्सर, खै त म मिलाइदिन्छु त्यो सेन्सर चाहिँ है। छुयो नि त अघि माथि। ल
छोड त्यो सेन्सर छोड्ने बित्तिकै सेन्सरले काम गर्यो।
गरिरहेछ अब,
कहाँ गर्छ?
छुयो नि त अनि अघि इन्जिन सहितै। ल छोडा त, त्यत्तिकै थिएका त। बाइकले नचिनेकै हो त।
नचिने होइन, त्यो स्टार्ट हुने बित्तिकै सेन्सरले काम गरिहाल्यो क्या। ड्याङ्गै ठेक्कै छ।
अरूको स्ट्यान्डमा।
ए त्यसले त स्ट्यान्डमा उल्टा राखिरहेको। सो गाइज मेरो चाहिँ सेन्सरले काम गरेन है, तनाव भयो। अब के गर्ने हो, टेन्सन टेन्सन।
सेन्सरले काम गर्यो भने सेन्सरले धेरै काम गर्यो होला क्या।
म चाहिँ डटमा चढेको छु साथीहरू, डट जस्तो अग्लो न अग्लो भएर बसेछ है। अबै फुरफुर हिँड्दो रहेछ। फर्स्ट डट मेरो डट चलाइ चाहिँ फर्स्ट टाइम हो। सो है कस्तो कस्तो हुँदो रहेछ। यतैतिर बनाउनु पऱ्यो मेरो बाइक, के भएर रहेछ है, यत्रो ठुलो ठाउँ छ नि त। अनि सो गाइज हाम्रो चाहिँ स्ट्यान्डमा थोरै सानो ढुङ्गा हालेर अड्काएर है अहिलेको लागि काम चलाउ बनाएको छ। स्ट्यान्ड लाउनु मिल्दैन अब कतै पनि। अब के के गर्नु टेन्सन छ, तनाव भइहाल्यो नि मेरो त हुनुसम्म नै। सेन्सर यति त्यो भाँसेर सर्लक्क छुको मात्रै थियो, यस्तो भइदियो। म त रुनु न हाँस्नु पो भयो यतिखेर त। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ मिनी झर्ना, टिङ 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 ठ्यास ठ्यास। हिलो नछ्याप्ला हामीलाई ल। सो गाइस हाम्रो चाहिँ यता तलतिर चाहिँ मेलम्ची जान्छ भने अब हामी चाहिँ टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ जान्छ, माथि बोर्ड पनि छ चिया बगान हाइबुङ भनेर। हामी चाहिँ माथितिर लाग्यो। यहाँ त अलिअलि अफरोड होला, मेरो सेन्सरले गर्दाखेरि कतिखेर कहाँ दुःख दिन्छ भन्ने कुरा थाहा छैन। यहाँ हेर्न सक्नुहुन्छ मेलम्ची नगरपालिका 2 पर्छ है यो चाहिँ। मेरो चाहिँ मेलम्ची नगरपालिका 11, यो चाहिँ 2। सो हामी एउटै जिल्ला चाहिँ हो है। हो हो हो, मेरो भाइ गयो रन्केर। बाटो भनेको अब यस्तै होला सायद, माथि नपुगेसम्म नै मलाई जहाँसम्म लाग्छ। ओइ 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 डङ डङ र डुङ डुङ। मेरो भाइ चाहिँ हेर्नलाई गयो, उसको त मजाले चढ्छ यार। ऊ त्यो उकालो न सेन्सरले छुन्छ त्यसै नि। समाउ है बाइक। मेरो ल यसलाई उकालो लाउनु पर्यो त्यहाँ चाहिँ, मेरो अघि खुट्टा पोलेर यहाँ।
हजुर
यता माथि हो रे।
हिँड्नु अब ढिलो भएको आँखाहरू खानु गएछौँ।
हजुर बिस्तारै आउँछ होला, आउनु न बिस्तारै। अलि माथि पुरा कटाइदिउँ नि त यो, तपाईँहरूलाई गाह्रो लाग्छ भने उसले कटाइदिन्छ। हजुर किस्ने हेल्प गर्दैछ। हुइलिहाल्छ जस्तो के हो स्कुटरले नि त।
यस्तै हो, जहाँसम्म जान्छ त्यससम्म लाने, माथिसम्म त हिँडेर सक्दैन। अनि
हाम्रो चाहिँ जहाँसम्म बाइक जान्छ त्यहाँसम्म चाहिँ लानुपर्ने हुन्छ। मेरो भाइ चाहिँ माथि गएर आउँदैछ है।
माथि त धेरै माथि छ नि त, धेरै माथि छ, अनि हिँडेर त सक्ने हुँदैन।
सो भाइ फर्केर नि आइसक्यो। के के ल्याउँछ त्यसले समाचार सुनौँ है,
जहाँसम्म जान्छ त्यससम्म लाने।
अनि तपाईँहरूलाई भनिदिन्छु समाचार।
समाचार
आउँदैछ तपाईँ समाचार के ल्याउनु
के हो, जान्छ है।
बाटो त छ होइन, तर उ यहाँ माथिबाट चिया बगानभित्र जानै दिँदैन अरे बाइक लगाएर, हिँड्दै जान 5-7 मिनट लाग्छ।
त्यहाँबाट हिँड्ने नि माथि गएर।
मान्छेले यस्तो हो, त्यहाँबाट लान नदिनु भन्ने मात्र हो। गएँ अस्ति हाम्रो एक हप्ता अगाडि केटाहरू लगायो, हतार हतार आफै लग्यो भने चाहिँ लानु दिँदैन, नत्र लानु दिँदैन कि।
के भयो?
माथि त झन् बाटै छैन अरे, स्कुटर जाँदैन अरे।
जहाँसम्म जान्छ त्यहाँसम्म लाने नि, यहाँबाट हिँड्नुभन्दा त।
पार्किङमा होला यस्तोमा कसरी राख्ने?
अँ एउटा पार्किङ छ यता।
तिमी उ त्यसमा चढ, ऊ त्यसमा चढ, त्यसमा हाल। सो गाइस बाटो चाहिँ यस्तो छ है। सो हाम्रो चाहिँ बाटो यस्तै यस्तै छ यता चाहिँ है। अब अलिअलि खुट्टा झारेर हिँड्नुपर्ने हुन्छ। साथीहरू चाहिँ डराइरहेको छ, लड्यो भने कसले समाउँछ भनेर। के हतपत लड्छु जस्तो लाग्छ क्या होइन? यस्तो बाटो त हतपत लड्छु जस्तो लाग्छ क्या यिनीहरूलाई। मलाई के कच्चा खेलाडी सम्झेको छ अरे क्या त, त्यसो भन्दा भन्दा उतान ट्याङ हुनु है। कस्तो बिल्ला हुन्छ त्यहाँ त।
अगाडि हिँड। भाइलाई चाहिँ अगाडि हिँड भने क्या, म चाहिँ कता कता तिनीहरू जान्छ त्यता जानुपर्छ नि त। ल ल ल ल ल ल कुन लोककी परी हौ तिमी, ल ल ल ल ल। जाने ठाउँसम्म त लानुपर्छ यार बाइकलाई त, हिँड्न त सकिँदैन म त। अनि बाटो चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ फुल्ली बाटो है, बिजोगै छ बिजोगै। यहीँबाट हालिदिन्छु, यसले मलाई गोज्छ, त्यही भएर हो म बाठी छु है। तर रमाइलो छ, अप्ठ्यारो छ भने साथीहरूलाई दिएर हुँदैन नि त होइन। मैले आफ्नै हिम्मत देखाउँछु क्या। म चाहिँ अब भाइ छ, दाइ छ, उमेरले दाइ होइन, साइनोमा बेस्ट फ्रेन्ड दुईजना छ, लडे पनि उठाउन आउँछन् यिनीहरू, के भएर होइन। सो बाटो चाहिँ फुल्ली हेर्न सक्नुहुन्छ तपाईँहरूले, छन चाहिँ डेन्जरै रहेछ, त्यही भएर मलाई मेरो भाइले नचला भन्दो रहेछ, तर म चलाउँछु, म घमण्डी छु। हामी घमण्डी ब्रो हो, हामी घमण्डी ब्रो।
पावर हान्नुपर्छ यहाँ माथि एक्सट्रिम छ, अहिले एक्सट्रिम छ क्या यहाँ माथि।
हाँ ल आइछुयो, सेट भइहाल्यो नि, सेट। यस्तो रहेछ बाटो चाहिँ साथीहरू, सेट नै छ बाटो चाहिँ फेरि फुल्ली। मेरो भाइको बाइकले त नताला जस्तो छ, अनि मेरोले कहाँ तान्नु त। ए यहीँ आइसकेछ त, आइसकेछ त, आइ आइ कस्तो अप्ठ्यारो बाटो है। अनि यस्तो बाटो स्कुटर ल्याएर के गरोस् त तिनीहरूले। वाइ म गयो त
अलिक तलैबाट पावर हान्नुपर्छ है, यतिको पुग्दैन नि।
हो, ब्याग आउँ समाउ है,
त्यो पेल त
चिप्लिन्छ होला,
चिप्लिन्छ चिप्लिन्छ।
समाउला त
ओहो झन् तलैदेखि आउनुपर्छ पावरमा।
हो। आइ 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 कहाँ चिप्ल्यो है?
यहाँ भाँसिन्छ कि फेरि
यहीँ भएको छ, यस्तो भाँसिने बाटो रहेछ नि त यहाँ त होइन। के गर्नु,
लाने कि आफै लानु मन छ कि के?
चढाउन यत्रो चिप्लिसक्यो, कहाँबाट लानु मैले चाहिँ। अझ मेरो बाटो हेरेर रहेछ भाइ, यो साथी त कस्तो पापी रहेछ। यस्तो बाटो छ साथीहरू होइन, मलाई नै लैजा लैजा भन्दो रहेछ क्या। ल ल म पेल्छु, मसँग
यतापट्टि गर्नु
हो।
एकछिन ल,
ल ल ल
तलैबाट हुत्तिङतिर हान्नुपर्ने।
मेरो आची मेरो भाइ किन आएन फर्केर? तानौ टायर हिलोम छिरिसक्यो, आयो आयो फर्केर आउँदैछ।
तलैबाट हान्नुपर्ने क्या।
तल न माथि हाले त अनि भाइ नि यहाँ आएर अड्किरहेको थियो नि त। ल ठेलेर लैजा बरु।
त्यसले त कहाँ हुन्छ है,
ल
तलै टिप्नु पर्यो।
भाइको टायर त चिप्लेको थियो अनि। है त्यो दुइटा केटी आयो भने त सक्दिनँ त अनि।
हुन्छ भाइ, सक्दैन।
यस्तो चिप्लेको होइन साथीहरू,
सबै तल लगेर तल ल्याउनु क्या है।
हुँदैन, जाँदैन,
एकछिन एकछिन बस्न त, खै छोड्नु दिदी।
त्यो भाँचिन्छ है।
फर्किन्छ र
खै छोड्नु दियो। ए साधु
तान्नुपर्ने हो।
झन् पछाडि त नआए नि हुन्छ, झन् ढुङ्गा छ, खाल्टामा खसेपछि ढुङ्गाले चिप्लिन दिँदैन। ओइ समाउ है, बल्ल बल्ल चढ्यो साथीहरू। बाटो त रड्डी खोला हो कि बाटो हो यो। फाइनली गाइज हामी चाहिँ मिनी इलाम आइसक्यो है। तपाईँहरूको मनमा बस्न सफल भएको यो एउटा ठाउँ हो। मेरो पनि मनमा बसेको मेरो जिल्लाको आफ्नै ठाउँको ठाउँमा म चाहिँ फर्स्ट टाइम है आज आइपुगेको छ। हाम्रो बाइकहरू चाहिँ यहाँ छ। हामीले चाहिँ बाइक माथिसम्म नै ल्याएको छ है, माथि तलबाट चाहिँ माथि नलानु बाटो छैन भन्थ्यो, तर हाम्रो
अब हामी यहाँ अहिले काभ्रेली सम्धि बन्दैछौँ, एक्सट्रिम चेस हान्दैछौँ।
त्यही हो। अब यहाँसम्म आइपुग्यो। हामी माथि गएर के कस्तो हुन्छ सिनेमेटिक्सहरू अलिअलि हानेर चाहिँ तपाईँहरूलाई सकेसम्म यस्तो रमाइलो राम्रो देखाउने कोसिस गर्छु है। अहिलेको लागि चाहिँ अब स्ट्रिमलाई चेस गरौँ, चेस।
मोसो हाँसिदिउँ जस्तै लाग्यो नि यो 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 धुवाले।
मैले चाहिँ बाइकलाई माथि मुनि छोडेर अब हामी चाहिँ माथिको यात्रा लाग्यौँ होइन। सो गाइज हामी चाहिँ अब माथितिर हिँड्नुपर्ने हुन्छ। यो इलाम चाहिँ बन्द भएको खै कति भयो एक्ज्याक्टली यति नै भनेर चाहिँ थाहा छैन।
इलाम होइन यो चिया बगान भन्नु न।
जे होस् अहिले यो चिया बगान चाहिँ बन्द छ अरे होइन। तर हेर्नुहोस् न हाम्रो यो बन्द नभएर भएको भए यहाँले गर्दा कतिजनालाई राम्रो हुन्थ्यो होइन, सुविधा हुन्थ्यो, के के हुन्थ्यो, रोजगार पाइन्थ्यो, हरेक कुरा हुन्थ्यो।
रोजगार मिल्थ्यो। त्यही माथि यतातिरको टुरिज्म पनि अझ बढ्थ्यो होला नि है।
तर अफसोस हाम्रो यो चाहिँ अहिले बन्द छ, त्यस्तो केही छैन है। कसले हो यसरी फोहोर पनि फ्याल्दै हिँड्ने रहेछ। त्यही हो साथीहरू, अब हामी चाहिँ यसरी बिस्तारै हिँड्दैछौँ माथि माथि। रमाइलो छ, हेर्न सक्नुहुन्छ इलाम वरिपरि। सबैजनालाई नमस्ते। ल गाइस, म चाहिँ आज हाम्रो प्यारो इलाम मिनी इलाममा आएको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू कति रमाइलो छ, यो ठाउँ कस्तो छ। तपाईँहरूले तस्बिर आफै बोल्छ भने जस्तो मैले खासै खुलाउनु पर्दैन होला, तपाईँहरूले हेरेर नै बुझ्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो यस्तो ठाउँ हो कि एउटा होइन, हुन्छ नि जसलाई इलाम जानलाई टाइम छैन, जो इलाम जान सक्दैन, त्यसको लागि चाहिँ एकदम मनको प्यास भेट्ने एउटा ठाउँ चाहिँ यो हाम्रो मिनी इलाम भएको छ। म पनि उता इलाम झापाको इलाम कहिले गएको छुइनँ होइन, यो इलाम पनि फर्स्ट टाइम मैले दादाहरूको भिडियो हेरेको थिएँ, राम्रो रहेछ र म पनि आज आएँ। आफै आउँदाखेरि यो ठाउँ यस्तो रमाइलो रहेछ कि मैले अब के भनौँ होइन, कुनै शब्द नै छैन, त्यतिसम्म चाहिँ रमाइलो छ। सधैँभरि हाम्रो डेस्टिनेसन टाढा रमाइलो अफरोड मात्र हुनुपर्छ भन्ने छैन होइन, यस्तो मनलाई आनन्द मिल्ने ठाउँ हाम्रो स्वर्ग जस्तो ठाउँमा पनि आएर पनि हामीले अन्त तपाईँहरूलाई देखाउन सक्छौँ होइन। राइड सधैँ अफरोड हान्नुपर्छ, रेस खेल्नुपर्छ भन्ने मात्र होइन कि हाम्रो काम हो तपाईँहरूलाई राम्रो राम्रो ठाउँ देखाउने, सुन्दर सुन्दर ठाउँ देखाउने। त्यसमा आज एक मैले हजुरहरूलाई यो ठाउँ ल्याएर देखाइरहेको छु है, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ भूकम्प अगाडिसम्म चाहिँ बन्द थिएन, भूकम्प पछाडि सरी के लकडाउन केमा बन्द अरे, अनि त्यहाँबाट अहिले चाहिँ यहाँ अब मान्छेहरू आउनुहुन्छ, घुम्नुहुन्छ, तर त्यो टिप्ने यताको यो कामसाम चाहिँ हुँदैन है। यहाँको काम भएको भए अझ हाम्रो यहाँको मान्छेहरूलाई कति रोजगार मिल्थ्यो होला, कति राम्रो हुन्थ्यो होला। तैपनि केही छैन, सबैजनालाई हाम्रो मिनी इलाममा स्वागत छ। एकदम छोटो समय ल्याएर काठमाडौँदेखि वा हाम्रो यो सिन्धुपाल्चोकदेखि आउन सक्नुहुन्छ, नजिकै छ। सबैजनालाई स्वागत छ। म तपाईँहरूको प्यारी रहेछु।
एन्ड सबैजनालाई अब यहाँको सिनेमेटिक्स भिडियो देखाउनेवाला छु, हेरेर रमाइलो गर्नु होला।
जहरा चुरुङ्गे जस्तै गाइदेऊ झैँ लाग्यो रे।
हेलो गाइस, हेर्न सक्नुहुन्छ यहाँ हाम्रो मिनी इलामको भ्यू तपाईँहरूले है। सरर म तपाईँहरूलाई फुल्ली देखाउने कोसिस गरिरहेको छु यहाँको भ्यूहरू। सो म चाहिँ यहाँ इलाममा आएर पनि फुल्ली इन्जोय गरिसकेँ है, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यहाँको वेदर हेर्न सक्नुहुन्छ। वेदर चाहिँ बिहानसम्म घाम लागेको थियो भने अहिले आएर वेदरले अलिकति धोका तेला तेला जस्तो गरिरहेको छ। यहाँको तपाईँहरूलाई फुल्ली हेर्न सक्नुहुन्छ। वाउ! फाइनली साथीहरू, हामी चाहिँ अब घुमेर पनि सकिसक्यौँ यो ठाउँमा होइन। हामी चाहिँ एकदम रमाइलो वातावरण, एकदम राम्रो ठाउँमा आएर घुम्यौँ आज। एकदम रमाइलो भएको छ। बाटोमा जे जस्तो भए पनि, जति दुःख खुसी भए पनि यो ठाउँमा आएर सबै पीडा भुल्ने ठाउँ रहेछ। हाम्रो चाहिँ एक्सपल्स पनि यसरी आइरहेको छ यहाँ है, देख्न सक्नुहुन्छ। है, तपाईँहरूले देख्न सक्नु भइहाल्यो, एक्सपल्स पनि आउने ठाउँ हो यो। मैले 250 ल्याएर आएको छु यार, एक्सपल्स ल्याउने ठाउँमा भनेपछि के हो अब सोच्नु आफै। त्यही हो, हाम्रो मिनी इलाम पनि घुमियो साथीहरू। मेरो चाहिँ एकदम मनलाई शान्त आनन्द फिल भयो है। जस्तो जे भयो भने हप्ताको एक दिन चाहिँ सबैले टाइम निकालेर आफ्नो फ्यामिलीसँग हुन्छ या साथीभाइसँग हुन्छ, घुमेर आनन्द लिनु होला। एकदम रमाइलो गर्नुपर्छ जिन्दगीमा, के छ र भन्दै हाम्रो यो मिनी इलामलाई अब बाई बाई गर्दै सबैजनालाई आउनु होला भन्दै म चाहिँ अब यो मिनी इलामलाई बाई बाई गर्न चाहन्छु। को कसले सब्सक्राइब गर्नुभएको छैन सबैले मलाई एक एक सब्सक्राइब ठ्यासा ठ्यासा गर्नु होला अनि सब्सक्राइब गर्नुभयो होला। Thank you so much भन्दै नेक्स्ट भिडियोमा योभन्दा राम्रो ठाउँ सकेसम्म लाने कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ। Love you all and bye bye.